गुड मर्निङ सबैजनालाई। यहाँ हेर्नुहोस् होला, पाहाडतिर एकदमै दामी खालको सिनहरू देखिरहेछ। अब चाहिँ दसैँले छोएको जस्तो खालको एउटा महसुस फिल भइरहेछ। हेर्नुहोस् होला, आकाशहरू निलो निलो छ। आकाशहरू हेर्नुहोस् होला, एकदम आकाशहरू हेऱ्यो भने चाहिँ शान्तिको फिल हुन्छ अरे। र अहिले चाहिँ हामीहरू यहाँनिर रोडको बिचमा चाहिँ एउटा रुख ढलेछ हो। अनि त्यहाँदेखि अब यो हामीहरू यहाँ तिन भाइ भएर चाहिँ यहाँनिर पन्साउन गइरहेको छौँ। र यहाँ चाहिँ हाम्रो बिहान बिहानै अब यहाँनिर एउटा रुख ढलेर चाहिँ हाम्रो यहाँनिर काम निक्लेको छ। र हेर्नुहोस् होला, हामीहरू चाहिँ यहाँनिर यो रुखहरू पन्साउन गइरहेको छौँ। अब एकछिन टाइम लाग्छ होला, म तपाईँहरूलाई देखाउने छु। हाम्रो चाहिँ काम निक्लिसकेको छ, हेर्नुहोस् होला। यहाँ हेर्नुहोस् होला गाइस, यो चाहिँ भकुन्डोको रुख रहेछ नि त। हेर्नुहोस्, यो भकुन्डो पनि फुल्दो रहेछ भन्ने कुरा चाहिँ मलाई आज मात्रै याद भएको। हेर्नुहोस् होला, यहाँ हेर्नुहोस् होला, निकै गतिलो चाहिँ यहाँनिर ढलिरहेको रहेछ रोड बिचमा यहाँनिर। यहाँ हेर्नुहोस् होला, भिमराजले चाहिँ अब काट्दैछ हो। त्यो गतिलो एकछिन टाइम लाग्छ यो पन्साउनुको लागि। यहाँ हेर्नुहोस् होला,
आउँछ। यो नि काटिहाल्नु त, यो नि काटिहाल्नु त यो।
यहाँनिर भिमराजले चाहिँ काट्दैछ हौ। हाम्रो चाहिँ यो बिहान बिहानै काम छ है यहाँनिर, हेर्नुहोस् होला।
अर्को छिराउनै पर्छ, घ्याप्पै आउँछ नि। अलिक तल तल पो गर्नु त।
हेर्नुहोस् होला, गाडी पनि नछिर्ने भइसकिसकेको थिएछ यहाँनिर रुख ढलेर रोड बिचमा।
भिडियो भयो त त्यो फ्याँक्नु त।
एकछिन
त्यो सब चढ्छ।
हेर्नुहोस् होला, यो फेद चाहिँ यस्तो खालको हुँदो रहेछ। यो भकुन्डोको रुख भन्ने कुरा चाहिँ नरोप्नु पर्ने रहेछ घरको छेउतिर। हेर्नुहोस्, यो काँचो रुख पनि तर यसरी फेदैबाट लडेर यस्तो हुँदो रहेछ। यो चाहिँ एकदम डेलिकेट हुँदो रहेछ घरको नजदिक नजदिकमा रोप्नु चाहिँ। र हामीहरू चाहिँ फाइनली यहाँनिर काम फिनिसिङ गरिसकेको छौँ, रुखहरू पन्साइसकेको छौँ र एकदम रोड क्लियर भइसकिसकेको छ। र अब चाहिँ हामीहरू फिर्ता हुँदैछौँ। ओके, स्टे ट्युन, हेर्दै गर्नुहोस् होला। Thank you.